के केपी ओली तानाशाह होइन? उसको विरुद्ध बोल्नु पाएको छ अहिले कसैले? के प्रचण्ड तानाशाह होइन? तपाईँहरू जस्तै सुन्नु तपाईँहरू जस्तै क्यामेरा बोकेर गएको मान्छेलाई कुटेको होइन?
तपाईँ हामी नि प्रधानमन्त्री विरुद्ध अभिव्यक्ति दिइराख्नु भएको
प्रचण्ड चाहिँ सहभागी भएको कार्यक्रममा नकटमा एउटा मान्छेलाई कुटेको होइन? यिनीहरू तानाशाह होइन? हिजो सुन्नु,
हो, यिनीहरूको विकल्प खोज्ने कि अब राजाको ल्याउने हो भने तानाशाह राजा ल्याउने त नि हामीले।
हिजो रङ्गशालामा एउटा मान्छेले चाहिँ केपी ओली विरुद्ध चाहिँ नारा लाउँदाखेरि प्रहरीले जुन कुट्ने मान्छेलाई चाहिँ सुरक्षा दिएर त्यो मान्छेलाई कुटे होइन त्यत्रो ठाउँमा। अनि के हो तानाशाह भने?
हो, त्यसको विकल्प हो
के हो निरङ्कुश भने? के नेपालीको दिमागमा के बनाए भने निरङ्कुश भने चाहिँ राजसत्ता हो।
होइन।
आज राष्ट्रपतिलाई गाली गर्न पाइन्छ?
त्यही व्यवस्थामा पारस शाहले गाडी कुदाउँदै हिँडेर फुटपाथमा भएका व्यक्तिलाई गाडीले किचाएर मार्दा पनि उनी विरुद्ध बोल्न पाइएन भोलि।
तपाईँसँग प्रमाण छ? जे नि बोल्ने तपाईँसँग प्रमाण छ मालेको? हिजो कैलाश सिरोहियाका छोराले चाहिँ मारे भनेर के अरे यहीँ माइती घरमा मारे भनेर आएनन्। हिजो आज नेताका छोराहरू राजकुमारहरू सुन बोकेर हिँडिरहेको समाचारहरू तपाईँले सुन्नु भएको छैन? हिजो प्रकाश दाहाल कस्ता थिए तपाईँले देख्नु भएन? आज शेरबहादुर देउवाको छोराको त्यो 24 वर्ष केटोको नाममा अर्बौँको सम्पत्ति छ, कहाँबाट आयो तपाईँले देख्नु भएको छैन? यस्ता वाहियात कुरामा जुन भ्रम सिर्जना गर्छ त्यो कुरामा पछि लाग्ने तपाईँहरू जस्तो मान्छे, तपाईँहरूले यो कुरो बुझ्नुपर्छ भाइ। तपाईँहरूले भ्रम बेच्ने होइन, तपाईँ एउटा जिम्मेवार मान्छे हो, तपाईँहरूले भ्रम बेच्नु हुँदैन, तपाईँहरूले यथार्थलाई ल्याइदिने काम गर्नुपर्छ। कुरो बुझ्नुभयो?
भनेपछि त्यो यी सबै आरोपहरू खारेज गर्न चाहनुहुन्छ।
कुनै कुनै सबै घटनामा मैले त्यो सबै हुँदैन भएका कुराहरू पनि केही कुराहरू भए, केही कुराहरू हुँदाखेरि त्यो तिललाई पहाड बनाइयो क्या। घटना नभएका होइन भए, होइन त्यो दुर्घटना भन्ने कुरो जानेर कसैले पनि गर्दैन होइन।
यो दुर्घटना कसरी पूर्व युवराज पारस शाहलाई विदेशबाट ड्रग्स सहित समातेर जेल हालिएको होइन, यसलाई चाहिँ तपाईँले अब मसँग प्रमाण माग्नुहुन्छ, म प्रमाण दिउँ।
तर सुन्नुहोस् है, दुर्घटना भन्ने कुरो जानेर 84को चुनावमा के होला, यो केपी ओलीलाई गाली गरेपछि अर्कोलाई आउला भन्ने मलाई के लाग्छ भने 84को चुनावै हुँदैन, हुँदैन।
किन किन कारण
84सम्म केही न केही उथुल पुथुल हुन्छ। अब यो विचारलाई थुन्न सकिन्छ। नेपाली जनताको भित्र आगो बलिसकेको छ, अब यो देशमा राजा चाहिन्छ भनेर जनता अब चाहिँ त्यो जुन विस्फोट हुन मात्रै बाँकी छ, त्यो विचारलाई थुन्न सकिन्छ
कहिलेसम्म राजसंस्था पुनर्स्थापना हुने आकलन गर्नुहुन्छ तपाईँले?
होइन। मैले मिति ठ्याक्कै तोक्न सकिनँ है, 84 अगावै हुन्छ।
84 अगावै त
यो व्यवस्थामा यिनमा नैतिकता, इमान्दारिता, सत्यता थियो भने त भोलि आरोप लागेपछि ल म यसरी जनताको कर खाएर बसेको छु, जनताको सेवा सुविधाबाट लिएर मैले बसेको छु, मैले राजीनामा दिनुपर्छ भनेर त्यो रमेश लेखक भन्ने मान्छेको बुद्धि हुनुपर्छ कि पर्दैन? त्यो होइन, उसले भात खाने भए भए, अब घाँस खानेले त के गर्छ म जान्दिनँ, उसले भात खाने भए भए त्यति हुनुपर्छ पर्दैन?
हिजो उनले
र अर्को कुरो, माओवादीले हामी देश विकास गर्न आएको, बनाउन आएको भन्छ, बनाउन आउनेले बम पड्काउँछ। काङ्ग्रेसले हामी जनताको अधिकारको लागि लड्या भन्छ। हिजो आरजुलाई गाली गर्दाखेरि मान्छे घिसारेर चाहिँ जेलमा हालिन्छ, आरजुलाई थुनी भन्छ, सरकार परिवर्तन हुन्छ। शेरबहादुरको अगाडि गएर कसरी केही बोल्न पाइँदैन, थर्काइन्छ, पत्रकारलाई चाहिँ थर्काएर निकालेर देख्नु भने संसद भवनमा तपाईँहरू सुन्नुहोस्, प्रचण्डलाई प्रश्न गरे मान्छे कुटिन्छ।
प्रचण्डलाई नै प्रश्न गर्दा पत्रकार कुटिन्छ।
यो देश भनेको दलीय सिन्डिकेटमा चलेको देश हो क्या, सुन्नु भएन? सिन्डिकेट भनेको कस्तो हो भने यस्ता ग्रुप त यहाँ टोले गुन्डाहरूको पनि छन् नि, ती टोले गुन्डाहरूले आफ्नो क्षेत्रमा त्यहाँ गएर कसैले केही गरे तल खुकुरी हान्छु भनेर हान्न आउँदैन। यी राजनीतिक दलहरू त्यस्तै हुन्, यी अपराधी जत्था हुन्। तर सामान्य जनताको लागि केही पनि परिवर्तन भएन, अधिकार पाएन, जनता झन् चुसिए हो। त्यो अवस्था हुँदाखेरि जनताले अब राज संस्था चाहेका छन्। ती मान्छेहरू त्यहाँ भेला भए, त्यो सङ्गठित फोर्स थिएन। यदि त्यो सङ्गठित, सुन्नुहोस्, यदि त्यो सङ्गठित र चाहिँ प्रशिक्षित फोर्स थियो भने यो ठाउँमा रगतको खोलो बग्न सक्थ्यो। कुरो बुझ्नुभयो? तपाईँले यहाँको राजनीतिक दलका पार्टीहरूको चाहिँ हरकत हेर्नु भएको छ, यिनले कति चाहिँ रेलिङ तोडे, कति ठाउँमा आगोजानी गरे, कति ठाउँमा चाहिँ आगो लगाए, कति तोडफोड गरे, कति ठाउँमा बम पड्काए, कति ब्याङ्क लुटे, प्लेन अपहरण गरे, थाहा छ?
यो तपाईँले आरोप तपाईँहरूमाथि पनि भाटभटेनी लुटेको छ नि,
आरोप त यो त झुटा आरोप हो। भाटभटेनी लुटे तपाईँहरू माथि नभन्नुहोस् है, यो त्यहाँ भाटभटेनीमा नेपाली काङ्ग्रेसका महामन्त्रीका छोरा फेला परे, अन्य एमालेका पार्टीका कार्यकर्ता, सक्रिय कार्यकर्ताहरू फेला परे।
राजावादीहरूमाथि
जनताले गिटी कुटेर बसेको मान्छेले आज चाहिँ अरबको खाडीमा चाहिँ बेल्चा हानेर पठाएको मान्छेले पैसा, त्यो पैसा अनि यिनले बाउआमाको शालिग बनाउने, यिनले प्रतिष्ठान चलाउने, यिनले कार्यकर्ता पाल्ने, यिनले गुन्डा पाल्ने।
रेमिटान्स
हिजो अफ्ताब आलम भन्ने मान्छेले चाहिँ इँटा भट्टामा राखेर मान्छे चाहिँ जिउँदै जलाएको मान्छेलाई म अफ्ताब आलमलाई छुटाउँछु भनेर भन्ने शेरबहादुर देउवाले अनि रमेश लेखकलाई कारवाही गराउँछन्। यस्तो दलीय सिन्डिकेट होइन, यस्तो दलीय सिन्डिकेट लादेर चलेको देश हो यो, यो गुन्डागर्दीले चलाएको देश हो।
र आज छुटेकै अवस्था पनि छ। पुनर्बहाली हुन्छ राजाको।
ए बाबा, नभइकन देश रहँदैन क्या भाइ, यहाँको सभ्यता रहँदैन, संस्कृति रहँदैन, यो देश रहँदैन, यो देशको अर्थतन्त्र ध्वस्त भइसक्यो। नेपाली आज सारा विदेशमा छन्।
के राजाले चाहिँ स्वदेश फर्क, स्वदेशलाई नै स्वर्ग बनाऊ भन्ने अपराध हो? यही देशमा चाहिँ कल कारखाना हिजो चाहिँ महेन्द्रले खोल्दै के त्यो अपराध हो? अब मेरो व्यक्तिगत विचारमा भन्ने हो भने चाहिँ यो देशमा निरङ्कुश राजा चाहिन्छ, लात्ताले हानेर काम लाउने। नेपाली धेरै छाडा भए, जे पनि बोल्ने, जे पनि गर्ने, जे भन्ने नि भएको छ यहाँ। एउटा पार्टीको सुन्नुहोस्, एउटा पार्टीको एउटा किन छेक्न सक्दैन?
त्यो फेरि त्यो राज्यले ठेक्न सक्छ?
के चिन चले छैन?
फेरि भोलि फेरि दोस्रो जनयुद्ध आउँदैन?
होइन होइन, चिन चले छैन, रुस चले छैन, उत्तर कोरिया चले छैन, इरान चले छैन, कस्तो जन इराक अरबका देशहरू चले छैनन्, ती देशहरू विकास भएको छैनन्। छाडा हुनु मात्रै चाहिँ विकास हुनु हो? तपाईँले के लाएर हेर्नुहोस्, हिजो काङ्ग्रेसको पनि इतिहास रगतमा लतपतिएको छ। यिनी 17 सालमा मान्छे मारेर आउन्, हिजो राजालाई बम हानेर आउन्, हिजो यहाँको प्लेन अपहरण गरेर आउन् हो। हिजो एमालेको इतिहास हेर्नुहोस्, त्यहाँ पनि रगत लतपतिएको छ, होइन, त्यहाँ पनि रगत लतपतिएको छ।
झापा विद्रोहदेखि लिएर एकदम।
माओवादीको इतिहास हेर्नुहोस्, त्यहाँ पनि रगत लतपतिएको छ। त कसको रगत लतपतिएको छ त? नेपालीको।
नमस्कार साथीहरू, आज हामीसँग समसामयिक राजनीतिक विषय घटनाक्रमका विषयमा कुरा गर्न हुनुहुन्छ राजनीतिक अभियन्ता सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
पछिल्लो राजावादी आन्दोलनलाई चाहिँ तपाईँको कसरी हेर्नु भएको छ? 1 चैत फागुन 7 गते राजाले चाहिँ सम्बोधन गरे, अब समय आयो हामीलाई साथ दिनुहोस् भनेर। त्यसपछि उनको पोखरा फिर्तीमा चाहिँ ठुलो मानिसहरूको जनसागर उनलाई फिर्तीको लागि उनलाई चाहिँ नारायणहिटी के अरे एयरपोर्टबाट निर्मल निवाससम्म ठुलो मानिसको लहर देखियो। त्यसपछि चैत 15 गते चाहिँ ठुलो आन्दोलनकै रूपमा कमान्डर समेत तोकेर राजाले नै त्यो संयोजक तोकेर नवराज सुवेदीलाई यो अपुष्ट समाचार भनिरहेको छु मैले, अब राजाले चाहिँ तोकेको होइन भन्ने समाचारहरू पनि आएका छन् र तोकेकै हो नवराज सुवेदीलाई कमान्डर वा संयोजक भन्ने पनि कुरा आइरहेछ। त्यसपछि चाहिँ ठुलो आन्दोलन भएको थियो, त्यहाँ हिंसात्मक भयो घटना हिंसात्मक भएपछि आन्दोलन तितरबितर भयो र लगत्तै घटनाहरू कसरी सिर्जित भयो भन्दाखेरि राजेन्द्र लिङ्गदेनले कमान्ड सम्हालेथे तर बर्खाको कारण देखाउँदै आन्दोलनलाई चाहिँ तुवाए भनेर चाहिँ आरोप लाग्ने गरेको छ। यसलाई चाहिँ समग्रमा तपाईँले मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ?
अब यस्तो यो मूल्याङ्कन गर्ने भन्दा पनि मेरो बुझाइ चाहिँ के हो भने, जुन नेपालमा अहिलेको भइरहेको चलिरहेको व्यवस्था छ, यो व्यवस्थाप्रति जनताहरू असन्तुष्ट छन्।
हजुर हजुर,
त्यसको कारण के हो भने यी दलका नेताहरू,
होइन तपाईँलाई रोकेँ मैले, असन्तुष्ट छन् तर यसको विकल्पको लागि जसले चाहिँ हामीले राजा भनेर हेरिएको थियो त्यो विकल्प होइन्छ भन्ने कुरा अहिले चाहिँ आभास भयो।
होइन, म त्यो तपाईँको पहिलेको प्रश्नबाट जान्छु है।
हजुर हजुर
यो राजावादी आन्दोलन भन्ने एउटा राष्ट्रवादी आन्दोलन थियो, किनभने देश अहिले तपाईँले हेर्नुहोस्, एउटा आर्थिक रूपमा यहाँको संस्कृति, सभ्यता, मूल्य, मान्यता, होइन, यहाँका सामाजिक आचरणहरू, देश भ्रष्टाचारको दलदलमा फस्दै गइरहेछ, हाम्रो राष्ट्रिय सुरक्षाका कुराहरूमा धेरै चुनौतीहरू खडा भइरहेछ, होइन।
हजुर
अब ऊर्जा सङ्कट आउँछ, यस्तै विश्वको चाहिँ ध्रुवीकरण हुँदै गयो भने ऊर्जा सङ्कट पनि आउँछ, किनभने हामी ऊर्जामा टोटल्ली चाहिँ 100% परनिर्भर छौँ। हो यस्तो अवस्थामा रहेको हाम्रो देशलाई यहाँ के गरियो भने 62-63 साल ताका एउटा भाष्य खडा गरियो। त्यहाँनिर एउटा जुन देशको राष्ट्रिय एकताको प्रतीक एउटा संस्था थियो, राज संस्था, उसलाई चाहिँ निरङ्कुश तानाशाह भनेर चाहिँ एउटा भाष्य खडा गरेर सबैले गाली गरे र नेपालीको दिमाग चाहिँ भ्रष्ट गराइयो, होइन, एउटा भाष्य खडा गरे। अब त्यो भाष्य खडा गरिसकेपछि जुन जनता र राजा मिलेर यो देश बनाएको थियो, त्यो जनता र राजाबिचलाई दूर टाढा गर्ने काम गरे।
हजुर
त्यसपछि भयो के त गणतन्त्र आयो। गणतन्त्र आएपछि अब यो 72 सालमा संविधान आयो, होइन। अब ती संविधानमा सबै कुरो केलाएरतिर नजाउँ, मोटामोटी भन्दाखेरि त्यहाँ नेपाली नेपाली बिचको भएको एकतालाई टुटाउने, होइन, त्यो जातीय रूपमा, वर्गीय रूपमा, क्षेत्रीय रूपमा, होइन, एउटा दलको रूपमा, हरेक रूपमा चाहिँ नेपाली नेपालीको एकतालाई टुटाउने, डिभाइड एन्ड रुल भन्छ क्या प्रजातन्त्र भनेको। डेमोक्रेसी भनेको के हो भन्दाखेरि डिभाइड एन्ड रुल।
हजुर,
त्यहाँ 10जना मान्छे छन् भने त्यो मान्छेमा फाटो लिएर आऊ, आफ्नो पक्षमा पार र अनि त्यो बाँकीलाई शासन गर, त्यो डेमोक्रेसी हो, होइन। यिनीहरूले भन्छन् अधिकार दियौँ, के के दियौँ भन्छ, तर म चाहिँ यो पाखण्डीपन भन्छु।
होइन
अब सुन्नुहोस्, अब यो कहाँ हो भने राजावादी आन्दोलन तुइयो भन्ने कुरोमा जब राजाले चाहिँ आग्रह गर्नुभयो अब हामीलाई साथ दिनुहोस् भन्नुभन्दा पनि अब समय आयो भनेको हो, है, त्यो ठ्याक्क समय आयो भन्ने शब्दलाई चाहिँ कोड गरिएको छ।
फागुन 7 गते। हजुर हजुर
त्यो समय आयो भन्ने कारण के त, मैले अघि भने नि यो हरेक हिसाबले देशको अस्तित्व नै नरहने परिस्थितिमा आज हामी पुगिसकेका छौँ। नेपाली थिलो थिलो भइसकेको छ देश। हो, यो परिस्थितिमा देश जोगाउन पर्छ।
हो, यो मेरो एउटा प्रश्न अझै तपाईँले सहज हुने तरिकाले, जस्तो राजाले समय आयो भनेको
राजाको सुन, राजा होइन, होइन राजाको होइन, राजाको मनाशय भनेको समय आयो भनेको मलाई गद्दी ल्याऊ, म गद्दीमा बस्छु भन्ने मनाशय पनि होइन। राजाको मनाशय के हो भने देश जोगिनु पर्छ। तर यो देश जोगिनलाई देशलाई राष्ट्रिय एकतामा बाँध्ने, एउटा सम्पूर्ण नेपाली एकतामा बाँध्ने एउटा संस्था राज संस्था बन्छ, त्यो नै हो, मियो नै त्यो हो भन्ने आशय हो होइन। अब तपाईँले राजाले चाहिँ अब समय आयो मलाई गद्दीमा राख भन्ने खाले कुरो गर्नुभयो। हिजो सुन, हिजो 62-63 सालमा यिनै दलका नेताहरूले बेबी किङका कल्चरल किङका प्रस्ताव लिएर जाने त यिनै नेताहरू अहिलेसम्म जिउँदै छन्। गिरिजा मरेर गए, अरू त जिउँदै छ त होइन, होइन होइन जिउँदै छन्।
उहाँहरूले अहिले चाहिँ अस्वीकार गर्नुहुन्छ।
तर मैले अघि भने नि, यो जुन व्यवस्थाबाट जनताहरू असन्तुष्ट छन्, जनताहरू यो व्यवस्था चाहँदैनन्, यो देशका अधिकांश जनता। सुन्नुहोस्, अब यहाँ के गरिएको छ, एउटा दलीय सिन्डिकेट खडा गरिएको छ पार्टीको नाममा। तपाईँलाई एउटा पार्टीमा लागेको मान्छेले, मैले कुनै पार्टीको सदस्यता बोकेँ भने मैले त्यो पार्टीको नेतृत्वले गलत गरे पनि मैले टुलु टुलु हेरेर बस्नुपर्ने अथवा मैले केही बोल्न नपाउने त्यो अवस्था छ अहिले होइन, त्यो छ होइन।
संरचनाहरू त वडा स्तरदेखि नै हजुर।
त्यो म चाहिँ दलीय सिन्डिकेट भन्छु क्या, त्यसलाई संरचना भन्दिनँ, सिन्डिकेट भन्छु है म चाहिँ। हो, त्यो दलीय सिन्डिकेटले गर्दाखेरि देश थिलो थिलो भइसकेको छ। अब देश
मेरो मुख्य प्रश्न चाहिँ के थियो भन्दाखेरि सर, होइन, मेरो प्रश्न चाहिँ
जोगाउन पर्छ भन्ने नागरिकहरू राजाको स्वागतमा त्यहाँ गए। अब त्यस पछाडि एउटा जुन अभियान चलाइरहेका दुर्गा प्रसाई, हिजोदेखि राजाको माग गरिरहेका राप्रपा नेपाल लगायतका धेरै सङ्घ संस्थाहरू अलिकति चाहिँ अब सक्रिय भए भनौँ न, सक्रिय भए।
हिन्दूवादी संस्थाहरू लगायत 40 देखि 45 सम्म
त्यो अवस्थामा 15 गतेको जुन चैत 15 गतेको कुरो तपाईँले गर्नुभएको छ, चैत 15 गतेको कुरो के थियो भने त्यहाँ आन्दोलन घोषणा गर्ने कार्यक्रम थियो। अब राज संस्था पुनर्स्थापन गर्नको निम्ति चरणबद्ध आन्दोलन गर्ने, भद्र अवज्ञा गर्ने आन्दोलनको घोषणा गर्ने कार्यक्रम थियो। अब त्यो घोषणा गर्ने कार्यक्रममा राष्ट्रिय गान बजिरहँदाखेरि असुर ग्यास चल्यो, गोली चल्यो, के के चल्यो, त्यो सबैले देखेको कुरो हो, त्यसमा म गइनँ अब होइन, त्यो सबैले देखिसकेको कुरो हो, मैले व्याख्या गर्न चाहिनँ त्यसलाई।
हजुर
अब होइन, राज्यले बनायो त्यो हिंसात्मक भयो भन्दा पनि त्यत्रो मान्छे, धेरै मान्छे जम्मा भएको ठाउँमा त्यहाँ गएर कसैले गोली हान्छ, असुर ग्यास हान्छ भने मान्छेले प्रतिकार गर्छन्, त्यसको रियाक्ट हुन्छ भनेको त थाहा छ त
हिंसात्मक बनाइयो वा भयो, हजुर त्यो घटना भइसक्यो। घटनापछि सिर्जित वातावरणहरू, त्यसपछि सिर्जित वा घटेको घटनाहरूलाई चाहिँ मूल्याङ्कन गर्नुहोस् भने जस्तो म यो भयो कि एउटा मेरो मुख्य प्रश्न चाहिँ के थियो, कहाँ थियो भन्दाखेरि जस्तो राजा बोलेनन्, राजाले बोलेपछि त हामी 48 घन्टामा 24 घन्टामा सरकारलाई लगेर गद्दीमा राख्छौँ भनेर अभियन्ताहरूले भन्थे।
होइन। यस्तो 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 त्यो होइन, त्यो त्यसपछि
फागुन 7 गते समय आयो भनेर राजाले बोलिसके पश्चात त्यसपछि राजावादीहरूले सिर्जित गरेको त्यो आन्दोलन लगायतका अवज्ञा जुन भन्नुभयो होइन, ती सबैले देखियो नि त, राजा बोले पनि त केही हुँदो रहेछ भन्ने।
होइन यस्तो हो क्या, होइन होइन, यो अहिले नेपालको मुद्दा मलाई के लाग्छ भने यो एउटा भूराजनीतिक मुद्दा बनिसकेको छ। हिजो यहाँबाट राज संस्था फाल्ने बेलामा पनि नेपालीले ल्याएका होइनन् होइन। मैले चाहिँ यसलाई कसरी बुझ्छु भने मैले अलिकति पछाडिबाट व्याख्या गर्न चाहेँ।
राजा ल्याउने पनि नेपालीले भएनन् भन्ने हो क्या मेरो प्रश्न त।
होइन होइन होइन,
राजाले समय आइसक्यो भन्दा पनि
त्यसलाई व्याख्या गर्न दिनु नि तपाईँलाई म बुझाइदिन्छु क्या, तपाईँले बुझ्ने गरी भनिदिन्छु म है।
भन्नुहोस्, मैले भन्दा नि हाम्रा
यो कस्तो भने मैले नेपालमा भएका क्रान्तिहरू परिवर्तनहरूमा मैले नेपालीको बलबुताले गरेको दुईटालाई मान्छु क्रान्ति है। यिनले परिवर्तन भन्छन् होइन, यहाँ के देखाउँछ भने 7 सालमा, 46 सालमा, 62 63 सालमा परिवर्तन भयो भन्छन्, तर त्यो सम्झौता थियो है। यो कुरो बुझ्नुहोस् तपाईँले। हिजो 7 सालमा पनि भारतले चाहिँ हाम्रो मान्छेलाई पनि सरकारमा लैजान त भनेर राणालाई आग्रह गरे भएर सम्झौतामा आएको हो। त्यही बेलामा यिनले त गणतन्त्र भन्ने खाले मान्छे थिए होइन। हिजो राजा चाहिँ त्रिभुवन चाहिँ प्रजातन्त्रवादी भएर त्रिभुवनले प्रजातन्त्रको लागि लडेको हो, यी दलको मात्रै हैसियतले आएको पनि होइन। भारतले हाम्रो मान्छे चाहिँ सरकारमा लैदिए भने भएर एउटा सम्झौता भएर काङ्ग्रेस र राणा मिलेर सरकार चलायो 7 सालको कुरो। 46 सालमा पनि सम्झौतै भयो हो होइन। चाक्सीबारीमा आएर एकजना भारतीयले भाषण गरेपछि यहाँ आन्दोलन सुरु भयो। अब 62 63 सालको कुरो सबैलाई छङ्गै छ, माओवादीले कहाँ बसेर चाहिँ सङ्घर्ष चलायो, कहाँ बसेर नेपाली मार्यो, के के गर्यो, सबैलाई सङ्घर्ष भन्न परेन। त्यो पनि एउटा सम्झौतामै टुङ्गिएको हो। राजा र तत्कालीन 8 दलबिच 5 बुँदे सम्झौतामा टुङ्गिएको सम्झौता हो है। अब अन्य एउटा कुरो अब हामीले बुझ्न पर्ने कुरो चाहिँ यो देशमा परिवर्तन, ठुला परिवर्तन दुईचोटि भए मेरो बुझाइमा चाहिँ।
फेरि त्यो कुन कुन
एउटा पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो, एउटा राजा महेन्द्रले यो देशलाई आर्थिक रूपमा चाहिँ परिवर्तन गरे होइन। परिवर्तन भनेको कुरो के त?
त्यो विध्वंसात्मक पनि हुन्छ, भत्काउनु पनि परिवर्तन हो। आज यहाँ भइरहेको यो घर भत्काइदिएर यहाँ चाहिँ उजाड बन्ने त्यो पनि परिवर्तन हो नि त। तर त्यो चाहिँ ध्वंसात्मक परिवर्तन भयो। तर देशलाई राम्रो हुने त गर्ने तरिकाले चाहिँ देशलाई चाहिँ सही बाटोमा लाने तरिकाले गरेका परिवर्तन चाहिँ दुईवटा परिवर्तन, एउटा पृथ्वीनारायण शाहले गरे, एउटा राजा महेन्द्रले गरे। महेन्द्रले आर्थिक क्रान्ति गरे, राजा चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहले चाहिँ देश जोड्ने क्रान्ति गरे, होइन। त्योभन्दा अरू भनेको यी भाडामा परिचालित जत्था जुन दल भनिन्छ यहाँ, यी भाडामा परिचालित जत्थाले इन्डो पश्चिमाको कलो खाएर यो नेपाली नेपाली मार्ने कामभन्दा अरू गरेको मैले देख्दिनँ। अब यिनले अधिकारको कुरो गर्छन्, हामीले अधिकार दियौँ भन्छन् है। हिजो यिनले अधिकार दिएको अधिकारलाई हिजो एउटा क्यामेरा बोकेर, तपाईँ जस्तै क्यामेरा बोकेर हिँड्ने पत्रकारलाई समातेर थुनिदिन्छ है, यहाँ बोल्न पाइँदैन।
हजुर, केही समय भर्खरको ताजा घटनाहरूले
यहाँ परिवर्तन आयो, तर के आयो त परिवर्तन? के आयो नि, प्रचण्ड, केपी ओली, शेरबहादुर जस्ताले केही दलमा सिन्डिकेट चलाएर बसेका व्यक्तिले जे गरे पनि छुट हुने भयो होइन। तर सामान्य जनताको लागि केही पनि परिवर्तन भएन, अधिकार पाएन, जनता झन् चुसिए हो। त्यो अवस्था हुँदाखेरि जनताले अब राज संस्था चाहेका छन्। ती मान्छेहरू त्यहाँ भेला भए, त्यो सङ्गठित फोर्स थिएन। यदि त्यो सङ्गठित, सुन्नुहोस्, यदि त्यो सङ्गठित र चाहिँ प्रशिक्षित फोर्स थियो भने यो ठाउँमा रगतको खोलो बग्न सक्थ्यो। कुरो बुझ्नुभयो? तपाईँले यहाँको राजनीतिक दलका पार्टीहरूको चाहिँ हरकत हेर्नु भएको छ, यिनले कति चाहिँ रेलिङ तोडे, कति ठाउँमा आगोजानी गरे, कति ठाउँमा चाहिँ आगो लगाए, कति तोडफोड गरे, कति ठाउँमा बम पड्काए, कति ब्याङ्क लुटे, प्लेन अपहरण गरे, थाहा छ?
यो तपाईँले आरोप तपाईँहरूमाथि पनि भाटभटेनी लुटेको छ नि,
आरोप त यो त झुटा आरोप हो। भाटभटेनी लुटे तपाईँहरूमाथि नभन्नुहोस् है। यो त्यहाँ भाटभटी होइन, भाटभटेनीमा नेपाली काङ्ग्रेसका महामन्त्रीका छोरा फेला परे, अन्य एमालेका पार्टीका कार्यकर्ता, सक्रिय कार्यकर्ताहरू फेला परे।
राजावादीहरूमाथि केही पनि संलग्न भयो होला नि, तर मुख्य कारक तपाईँहरूको आन्दोलन हो नि।
जडीबुटी होइन, सुन्नु जडीबुटीमा चाहिँ नेकपा माओवादीका कार्यकर्ता फेला परे। कार्यक्रमको ठाउँ कहाँ तोकिएको थियो? तिनकुने।
हजुर,
तिनकुने क्षेत्रलाई प्रहरीले कोटेश्वरबाट सिल गरेको छ, कोटेश्वरबाट घेरेको छ। तपाईँको यता जाऊ सिनामङ्गलपट्टिबाट घेरेको छ, यता बानेश्वर आउनुपट्टि संसद भवनपट्टि घेरेको छ। तिनतिरबाट प्रहरीले घेरेको ठाउँमा त्यहाँ आन्दोलनकारी कहाँबाट पुगे? अब उताबाट आउने ललितपुरबाट आउने मान्छेलाई बालकुमारीमा घेरेको छ। अनि राजावादीले चाहिँ के अरे भाटभटेनी लुट्यो भन्ने लाज हुँदैन? त्यहाँ परिचालित थिए। यो राज्यले सुनियोजित तरिकाले घटाएको घटना हो, राज्यले मचाएको हिंसा हो। होइन भने त्यो आन्दोलनकारीले यदि हिंसा मचाएका थिए, यदि आन्दोलनकारी तोडफोड गरेर गएका थिए भने आन्दोलनकारीबाट कतिवटा लौरो समात्यो, कतिवटा बन्दुक समात्यो, कतिवटा खोडा समात्यो, कतिवटा खुकुरी समात्यो हो।
होइन आन्दोलनकारीले नै होइन, प्रहरीको बन्दुक खोसेको।
तर त्यहाँ के भयो भने त्यहाँ त्यो दिन प्रधानमन्त्रीको निर्देशनमा छुट्टै टोली खटिया थियो प्रहरीको, गृहमन्त्रीको निर्देशनमा छुट्टै टोली खटिएका थिए, त्यहाँ पार्टीकै कार्यकर्ताहरू पनि छद्मवेशीहरू पनि खटिएका थिए।
हजुर,
मैले अघि भने नि तपाईँलाई, जुन त्यो आन्दोलन चाहिँ सङ्गठित र सङ्कल्पित भिड थिएन क्या, त्यो आम नागरिकहरूको चाहिँ त्यहाँ गएका थिए आम नागरिकहरू होइन।
स्वस्फूर्त
यो व्यवस्थामा चाहिँ रुष्ट भएका आम नागरिकहरू, अब हामी यो व्यवस्था चाहँदैनौँ भन्ने नागरिकहरू त्यहाँ स्वस्फूर्त रूपमा गएका थिए। यदि त्यो सङ्गठित हुन्थ्यो भने त्यहाँ ठुलो ठुलो भएका थिए भने ठुलो घटना घट्थ्यो त्यहाँ।
प्रशिक्षित सङ्गठित
तर राज्य चाहिँ कस्तो नियतमा थियो भने त्यहाँ मान्छे मार्ने नियतमा थियो, किनभने उसले आन्दोलनकारीलाई सबैतिरबाट घेरा हालेको थियो प्रहरीले होइन। अब त्यहाँ केही नहुँदा होइन, केही नहुँदै पहिले केही नहुँदै पनि त्यहाँ अश्रु ग्यासहरू हानिरहेको थिएँ।
छत समाजमा बसियो भन्ने आरोप छ तपाईँहरूको।
म त्यहीँ छु, म आफै त्यहाँ छु होइन। अश्रु ग्यासहरू हानिरहेको थिएँ। जब दुर्गा प्रसाई आउन लाग्यो त्योभन्दा 10-15 मिनट अगाडिदेखि नै अश्रु ग्यासले पुरै तितर बितर बनाइसकेको थियो होइन। उनीहरूले त सेटिङ गरेर पहिले छ छ त मान्छे राखिसकेका छन् बन्दुक लिएर होइन। अब त्यत्रो भइसकेपछि यो कुरो चाल पाइसकेपछि दुर्गा प्रसाई चाहिँ आफै गए, त्यो प्रहरीको घेरालाई तोडेर अगाडि गए होइन, त्यहाँ मार्न लागेको भनेर आरोप लगायो। तर त्यो बिस्तारै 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 पेल्दै गएको भिडियोमा देखिन्छ, सबै ठाउँमा देखिएको छ। गए। त्यसरी गइसकेपछि त्यो भ्यानमा धेरै मान्छे भए 15जना मान्छे थियो होला। ल त्यो 15जना सुन्नुहोस् होइन, सुन्नु 15जना होइन, 15 होइन, त्यही त मैले भनिरहेको छु त, 15जना मान्छे थिए।
त्यो होइन, त्यो घटनामा त हामीले पनि विवेचना गरिरहेछौँ। हामीले चाहिँ भिडियो खिचेकै पत्रकारलाई पनि मुद्दा चलाइएको अवस्था छ राज्यबाट।
त्यो 15जना मान्छेलाई त्यत्रो घेरा हालेर बसेको प्रहरीले किन समात्न सकेन? यताबाट माइती घरबाट त्यत्रो ठुल्ठुलो आन्दोलन जाँदाखेरि पुलिस।
गर्छौँ, चक्काजाम गर्छौँ भनेको राप्रपाले दुर्गा प्रसाई अहिलेसम्म नछोड्दाखेरि चाहिँ ऊ मौन छ।
अब यस्तो हो क्या, मैले अघि पनि तपाईँलाई भने यो देशमा दलीय सिन्डिकेट चल्छ क्या। मैले भने दलीय, सुन्नु होइन, सुन्नु तपाईँले मैले भनेको कुरो
होइन, मेरो ठ्याक्कै एउटा प्रश्न, मेरो मुख्य प्रश्न, राप्रपाले आफूलाई राजाको पुनर्बहाली गर्ने आधिकारिक संस्था आफूलाई चाहिँ मान्छ, संसदमा नि प्रतिनिधित्व गर्छ, ऊ आधिकारिक संस्था मान्नुहुन्छ कि नै तपाईँले?
ए बाबा त्यस्तो सुन्नुहोस्, त्यस्तो संस्था त माओवादीले हामी देश विकास गर्न आएको, बनाउन आएको भन्छ, बनाउन आउनेले बम पड्काउँछ। काङ्ग्रेसले हामी जनताको अधिकारको लागि लड्या भन्छ, हिजो आरजुलाई गाली गर्दाखेरि मान्छे घिसारेर चाहिँ जेलमा हालिन्छ, आरजुलाई थुनी भन्छ, यहाँ सरकार परिवर्तन हुन्छ। शेरबहादुरको अगाडि गएर कसरी केही बोल्न पाइँदैन, थर्काइन्छ, पत्रकारलाई चाहिँ थर्काएर निकालेर देख्नु भने संसद भवनमा तपाईँहरू सुन्नुहोस्, प्रचण्डलाई प्रश्न गरे मान्छे कुटिन्छ।
प्रचण्डलाई नै प्रश्न गर्दा पत्रकार कुटिन्छ।
यो देश भनेको दलीय सिन्डिकेटमा चलेको देश हो क्या, सुन्नु भएन? सिन्डिकेट भनेको कस्तो भने यस्ता ग्रुप त यहाँ टोले गुन्डाहरूको पनि छन् नि, ती टोले गुन्डाहरूले आफ्नो क्षेत्रमा त्यहाँ गएर कसैले केही गरे तल खुकुरी हान्छु भनेर हान्न आउँदैन। यी राजनीतिक दलहरू त्यस्तै हुन्, यी अपराधी जत्था हुन्। यिनले देशलाई विवेचनात्मक रूपमा चाहिँ कुनै नयाँ रचनात्मक कार्यक्रम ल्याउनुभन्दा पनि दलीय सिन्डिकेट लादेर लुट्ने, जनतालाई चुस्ने र यो देशको ढुकुटी रिचाउने कामभन्दा केही गरेनन्।
जस्तो अहिले
अब पछिल्लो समयमा किन दुर्गा प्रसाईको विषयमा बोलेनन् भन्ने कुरोमा राप्रपा पनि तिनै मध्येको एउटा दल हो, ऊ पनि सिन्डिकेटै चलाएर बसेको हो। राप्रपाको राजाको मुद्दा भनेको त्यो नाङ्लो पसल हो, नाङ्लो पसल हो, त्यो नाङ्लो पसल हो, त्यो नाङ्लो पसलमा थापेको।
चुनावी
भोलि राप्रपाले राजाको मुद्दा छोड्ने बित्तिकै राप्रपा मुद्दा के त?
भनेपछि राजालाई चाहिँ चुनावी
राप्रपाले सुन्नुहोस्, राप्रपाले धर्मको र राजाको मुद्दा छोड्ने बित्तिकै राप्रपा र काङ्ग्रेसमा फरक के
त्यो त केही नै रहन्छ भनेर कमल थापा फेरि पुनर्बहाली भयो नि।
हो? त्यो कस्तो भने यो दलीय सिन्डिकेट छ, एउटा कुरो त्यो भयो। अब अर्को कुरो के हो भने अब दुर्गा प्रसाईको पक्षमा अहिले स्वस्फूर्त भएका नागरिकहरू धेरै आए, स्वस्फूर्त भएका नागरिकहरू है, मैले भनेको कुरो बुझ्नुहोस्, पार्टीमा दलमा आबद्ध भएका मान्छे त त्यो दलीय सिन्डिकेटभन्दा बाहिर निस्किनै सक्दैन होइन, तिनीहरू त नेपाली नै होइन, कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही राप्रपा, कोही रासोपा, के के हो, तिनीहरू नेपाली बन्नै सक्दैन होइन। जो नेपाली थिए नि, कुनै पनि पार्टीमा आबद्ध नभएका मान्छे थिए, त्यस्ता मान्छे चाहिँ दुर्गा प्रसाईका पछि थिए क्या अहिले हो। ती मान्छेहरूलाई तितर बितर बनाउने खेल भयो। मान्छेमा जनतामा चाहिँ अब देशलाई राजा चाहिन्छ भन्ने त्यो भावना भित्रबाटै आइसकेको छ। तर यी छद्मवेशीहरूले कुनै न कुनै बहानामा खेल गराउने होइन, यस्ता यिनले निकाल्छन् क्या यस्ता हरकतहरू होइन, यिनले यस्ता फन्डाहरू गरिरहन्छन्, त्यो गरेर जनतालाई चाहिँ जिल्याउन खोजेका हो होइन। तर नेपाली जनताले बुझिसकेका छन्, नेपाली जनता अब जिल्लिने छैनन्। अब तपाईँले भन्नु खोज्नुभयो यत्रो दिन दुर्गा प्रसाईलाई थुन्यो, अहिलेसम्म चाहिँ अब राजावादी आन्दोलन सिद्धियो भन्नु खोज्नुभयो होला, तर त्यो होइन। त्यो किनभने जब शून्य समय हुन्छ नि, टकरावको परिस्थिति आउँछ, उसले पनि बल प्रयोग गर्छ, उसले पनि बल प्रयोग गर्ला, उसले आफ्नो सबै चाहिँ भनौँ न बल बुद्धि अर्थ सबै लाभला भनौँ न, साम दाम दण्ड भेट सबै अपनाउला होइन। तर यो शून्य समय भने यो शान्त समय भनेको चाहिँ शक्ति सञ्चय गर्ने समय हो क्या। यो समय भने अहिले चाहिँ शक्ति सञ्चय गर्ने कार्यक्रम काम भइरहेछ, जुटिरहेका छन्, लाग्ने मान्छे लागिरहेका छन् होइन।
राजावादीहरू चाहिँ अहिले शक्ति सञ्चयमा जुटिरहेछन्।
यो आउँछ, फर्केर आउँछ, अलिकति पछाडि धकेल दिए हो। त्यो भएको आन्दोलनमा त्यहाँ भएका नेतृत्व गर्ने मान्छेहरूले राम्रोसँग व्यवस्थापन नगर्नु र उनीहरूको चाहिँ यो रणनीतिक फेल भन्छु म चाहिँ, रणनीतिक रूपमा असफल हुनुले केही समयको लागि यो धकालिएको हो।
असफलता। हजुर,
तर यो एजेन्डा सिद्धिया त होइन नि त।
भनेपछि राजा पुनर्बहाली हुन्छ राजाको
एजेन्डा ए बाबा नभइकन देश रहँदैन क्या भाइ, यहाँको सभ्यता रहँदैन, संस्कृति रहँदैन, यो देश रहँदैन, यो देशको अर्थतन्त्र ध्वस्त भइसक्यो। नेपाली आज सारा विदेशमा छन्। के राजाले चाहिँ स्वदेश फर्क, स्वदेशलाई नै स्वर्ग बनाऊ भन्ने अपराध हो? यही देशमा चाहिँ कल कारखाना हिजो चाहिँ महेन्द्रले खोल्दै के त्यो अपराध हो?
भनेको सुधारिएको गणतन्त्र भन्छन् नि विकल्पमा फेरि यी राजनैतिक दलले।
सुधारे भने के? सुधारे भने के?
नेताहरूको चरित्र खराब भयो नि, अब सक्षम नेताहरू, स्वस्थ नेताहरू त्यो होला नि त फेरि।
होइन भने यस्तो क्या, तपाईँको सुधारिया भनेको त तपाईँले एउटा सिंह ल्याएर पाल्नुभयो अथवा एउटा बाघ ल्याएर पाल्नुभयो, एउटा हुँडार ल्याएर पाल्नुभयो, एउटा फ्याउरो स्याल ल्याएर पाल्नुभयो भने मांसाहारी जीव ल्याएर पाल्नुभयो, त्यसले तपाईँले सुधारेर 5 दिनसम्म धोइ पखाली गरेर राख्नुभयो होला, त्यसले एक दिन त तपाईँलाई नै टोक्छ, त्यसले त झम्टिन्छ नै। यिनका चरित्र त्यस्तै हो। यिनका जुन चरित्रमा यिनी आएका छन्, जुन इतिहासबाट यिनीहरू आएका छन् नि होइन, तपाईँले के लाएर हेर्नुहोस्, हिजो काङ्ग्रेसको पनि इतिहास रगतमा लतपतिएको छ, यिनी 17 सालमा मान्छे मारेर आउन्, हिजो राजालाई बम हानेर आउन्, हिजो यहाँको प्लेन अपहरण गरेर आउन् हो। हिजो एमालेको इतिहास हेर्नुहोस्, त्यहाँ पनि रगत लतपतिएको छ होइन, त्यहाँ पनि रगत लतपतिएको छ।
झापा विद्रोहदेखि लिएर एकदम।
माओवादीको इतिहास हेर्नुहोस्, त्यहाँ पनि रगत लतपतिएको छ। त कसको रगत लतपतिएको छ त? नेपालीको।
अब हजुर
मर्ने त नेपाली थियो नि त हो। त्यसकारण त्यो रगतमा विश्वास गर्नेले जनतालाई सुख दिँदैनन्।
हजुर हजुर
यिनले आफ्नो सत्ता जोगाउनको लागि, आफू शक्तिमा बसिरहनको लागि यिनले अर्को पनि मार्न सक्छन्, तर यिनले विकास गर्ने, नेपालीलाई जोड्ने, एकता गर्ने काम यिनले कहिले पनि गर्दैनन्, गर्न सक्दैनन्। त्यस कारणले यो देशमा राष्ट्रिय एकताको प्रतीक सबै नेपालीले सर्वमान्य हुने चाहिँ राज संस्था आवश्यक छ भन्ने मेरो चाहिँ बुझाइ।
कस्तो कस्तो प्रकृतिको?
अब मेरो व्यक्तिगत विचारमा भन्ने हो भने चाहिँ यो देशमा निरङ्कुश राजा चाहिन्छ, लात्ताले हानेर काम लाउने। नेपाली धेरै छाडा भए, जे पनि बोल्ने जे पनि गर्ने जे भन्दै नि भएको छ यहाँ। एउटा पार्टीको सुन्नुहोस्, एउटा पार्टीको एउटा किन छेक्न सक्दैन?
त्यो फेरि त्यो राज्यले ठेक्न सक्छ?
के चिन चले छैन?
फेरि भोलि फेरि दोस्रो जनयुद्ध आउँदैन।
होइन होइन, चिन चले छैन, रुस चले छैन, उत्तर कोरिया चले छैन, इरान चले छैन। कस्तो जन इराक अरबका देशहरू चले छैनन्, ती देशहरू विकास भएको छैनन्। छाडा हुनु मात्रै चाहिँ विकास हुनु हो, मनपर्दी गरेर पाउनु के हो गणतन्त्र भने?
अब फेरि पुरानो
के हो अधिकार? गणतन्त्र भने के हो? त्यो कुरो बुझाउनुहोस् तपाईँले मलाई, के हो?
तपाईँ र म आज पनि तपाईँले राजनेताहरू विरुद्ध प्रष्ट अभिव्यक्ति राख्न सक्नु भएको छ, भोलि निरङ्कुश राज संस्थामा यो राख्न सकिन्छ, पाइन्छ होइन?
के हिजो होइन, के होइन, के हिजो होइन, के हिजो यी नेताहरूले राजा विरुद्ध बोलेका थिएनन्?
अहिले पनि के तपाईँले कुनै पनि प्रधानमन्त्री विरुद्ध नारा लगाउन पाउनुहुन्छ? तपाईँले राजाको परिकल्पना गर्नुभएको छ, भोलि तपाईँले परिकल्पनाको राज संस्थामा राजा विरुद्ध नारा लगाउन पाइने कि नपाइने?
होइन, अनुशासनमा बसेर बस्ने मान्छेलाई त्यो आवश्यकै पर्दैन क्या, होइन? तपाईँको अनुशासनमा बसेर यो देशलाई केन्द्रमा राखेर कसैले काम गर्न चाहन्छ भने त्यो राजा विरुद्ध नारा लाउन आवश्यकै छैन क्या।
अनुशासनमै बस्ला नि त फेरि सबै राजाहरू
यो त विदेशीले नेपालीको दिमागै भुट्दै राजाले चाहिँ खायो, राजाले लुट्यो, खै त नारा गएर हेर्दा त केही रहेछ त, त्यो चारपाटवाला खाट त
होइन? तपाईँले आज एउटा पुस्ताको ज्ञानेन्द्र शाहको तपाईँले अपनत्व लिनुहोला, हृदयेन्द्र शाहको, पारस शाहको वंशानुगत रूपमा जाँदै गर्दाखेरि एउटा तानाशाह आएर भोलि उसले चाहिँ
अनि तानाशाह भने चाहिँ के हो तानाशाह भने? के केपी ओली तानाशाह होइन? उसको विरुद्ध बोल्नु पाएको छ अहिले कसैले? के प्रचण्ड तानाशाह होइन? तपाईँहरू जस्तै सुन्नु तपाईँहरू जस्तै क्यामेरा बोकेर गएको मान्छेलाई कुटेको होइन?
तपाईँ हामी नि प्रधानमन्त्री विरुद्ध अभिव्यक्ति दिइराख्नु भएको
प्रचण्ड चाहिँ सहभागी भएको कार्यक्रममा नकटमा एउटा मान्छेलाई कुटेको होइन? यिनीहरू तानाशाह होइन? हिजो सुन्नु,
हो, यिनीहरूको विकल्प खोज्ने कि अब राजाको ल्याउने हो भने तानाशाह राजा ल्याउने त नि हामीले।
हिजो रङ्गशालामा एउटा मान्छेले चाहिँ केपी ओली विरुद्ध चाहिँ नारा लाउँदाखेरि प्रहरीले जुन कुट्ने मान्छेलाई चाहिँ सुरक्षा दिएर त्यो मान्छेलाई कुटे होइन त्यत्रो ठाउँमा।
हजुर
अनि के हो तानाशाह भने?
हो, त्यसको विकल्प हो
के हो निरङ्कुश भने? के नेपालीको दिमागमा के बनाए भने निरङ्कुश भने चाहिँ राजसत्ता हो, होइन?
होइन? तपाईँको प्रश्न चाहिँ हिजो केपी ओलीका मान्छेहरूले चाहिँ त्यो मान्छेलाई पिटे, अब हामीले राजावादीले पिट्न पाउनुपर्छ, यो हो तपाईँको?
होइन, त्यो कदापि होइन। मेरो भनाइ के हो भने नेपालमा यी दलहरूले विभिन्न आवरणमा आएर नेपाली नेपालीलाई विभाजन गरे है, मेरो भनाइ त्यो हो।
हजुर
किनभने कुनै पनि देश बन्नको लागि त्यहाँको राष्ट्रिय एकता सबैभन्दा महत्त्वपूर्ण कुरो हुन्छ, होइन? जस्तो एक थुकी सुकी सय थुकी चाहिँ नदी भन्छन् नि, होइन?
हजुर
एक एक रुपियाँ जम्मा गरेर पनि ठुलो पुँजी जम्मा पार्न सकिन्छ नि। हो त्यस्तै गरी अहिले नेपालीहरूलाई चाहिँ पुरै तितर बितर पाराको बनाएको अवस्था छ, छरेको अवस्था छ है।
हजुर, डिभाइड एन्ड रुलको व्यवस्था।
के को नाममा त के को नाममा त अधिकारको नाममा, गणतन्त्रको नाममा, होइन? तर त्यो के गरिरहेछन् वास्तवमा भइ के रहेछ भने यिनले आफ्नो कार्यकर्ता व्यवस्थापन गर्ने भन्दा त अरू काम त गरेका छैनन्। सामान्य जनता त त्योबाट लाभान्वित भएको छैन, होइन?
हजुर,
यिनले अब के भन्छन्, हिजो तैँले राजा पालामा बोल्न पाएको थिइनस्, राजा पालामा पढ्न पाएको थिइनस् भनाइन्छ। राजाको पाला होइन, राणाको पालामा पनि पढ्न पाएको थिएँ। राणाको पाला पनि 1981मा उहाँ भक्तपुरमा एउटा स्कुल चाहिँ खुलेको थियो। भक्तपुरमा मैले हिजो मात्रै देखाएको थिएँ, होइन? के हो नाम मैले ठ्याक्कै बिर्सेँ। भक्तपुरमा राणाहरूले समेत स्कुल खोलेका थिए।
एउटा स्कुल खुलेको थियो। हजुर,
अब यिनले के भन्छन्, राजाले पढ्न दिएन। यी पद्म माध्यमिक विद्यालय भन्ने यो चाहिँ कहिले खुलेको थियो भने 1981मा खुलेको थियो। अब राजाले पढ्न दिएनन्, राजाले पढ्न दिएनन् भन्छ, होइन?
विक्रम समाज चाहिँ
1981मा खुलेको स्कुल, होइन?
विक्रम
अब के हुन्छ, अहिलेका सरकारी विद्यालयहरू, अहिलेका सरकारी कलेजहरू, विश्वविद्यालयहरूको जग कसले राखे त? 46 साल होइन, 46 सालपछि खुलेको एउटा मात्रै विश्वविद्यालयको नाम भनिदिनुहोस् त मलाई, एउटा मात्रै, धेरै भन्नुपर्छ।
हजुर छैन,
प्राइभेट खुले, शिक्षालाई व्यापार बनाए यिनीहरूले, स्वास्थ्यलाई व्यापार बनाए, तर 46 सालपछि खुलेको स्वास्थ्य संस्थाहरूमा सरकारी चाहिँ अस्पताल भनिदिनुहोस् त मलाई एउटा, कसले खोले त? अनि यी कसले खोले रहेछ त?
त्यसैलाई चाहिँ होइन भइरहेकालाई चाहिँ उनीहरूले सुदृढ बनाए भने यसलाई मान्नु न, तपाईँले त्रिभुवनले खोल्दाखेरिको त्रिभुवन विश्वविद्यालय र अहिलेको अवस्था एउटै छ, सुधार भएको छैन तिनीहरूमा।
होइन, सुन्नुहोस्, 46 होइन, 46 अब 46 होइन, सुन्नु, अब 46 होइन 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 अब होइन अब होइन 46 सालपछि खुलेको एउटा चाहिँ कल कारखाना देखाइदिनुहोस् त राष्ट्रिय स्तरको।
हजुर,
सरकार
राज्यले कारखाना चलाउने होइन नि त, राज्यले त राज्य संरचना चलाउने हो,
कसले चलाउनु त?
निजी संस्थाले।
निजी संस्था भने के? निजी संस्था भने निजीकरण होइन, निजी संस्था भने होइन, तपाईँ हामीले नेपालीको पुँजी लगानी गर्न सक्ने क्षमता छ?
तपाईँ हामीले त्योसम्म बनाउने
नेपाली यहाँ निजीकरणको नाममा विदेशीलाई भित्राउने, यहाँ नेपालको पैसा लुट्ने, माडेहरूलाई ल्याउने, अनि माडेहरूलाई नेपालीको पैसा लुटाएर पठाउने, अनि निजीकरण भन्ने, उदारवाद भन्ने, अनि विदेशीलाई यहाँ ल्याएर राख्ने, अधिकार भन्ने, अनि एनजिओ भन्ने, सेवा गर्न आ भन्ने, यहाँ आएर चाहिँ त्यो चाँडा कुरो दुईटा चाउचाउ र एउटा झोला दिएर नेपालीको यहाँको भाजती कुरो सबै नष्ट गराउने।
होइन। यो व्यवस्थामा चाहिँ गलत तत्त्व हाबी भए, तर यो व्यवस्थै त खराब होइन नि।
व्यवस्थै खराब भन्छु म चाहिँ।
कसरी?
यो किनभने कसरी भन्दाखेरि नेपालको भौगोलिक अवस्थिति, हामी कस्तो भूगोलमा चाहिँ छौँ, होइन भौगोलिक बनावट होइन, भौगोलिक अवस्थिति भने हामी कस्तो ठाउँमा छौँ भनेको चाहिँ हाम्रो दुईपट्टि ठुला ठुला राष्ट्रहरू छन्।
भौगोलिक बनावट। हजुर,
त्यो कारणले गर्दाखेरि सधैँ हाम्रो नेपालीको चाहिँ राष्ट्रिय एकता कायम हुनुपर्छ। नेपाली नेपाली फुटेको अवस्थामा एउटा चाहिँ समूहलाई प्रयोग गरेर अर्कोले यो राज्य हटाइदिन सक्छ, एउटा कुरो है राष्ट्रको सुरक्षाको लागि। दोस्रो कुरो यहाँको भौगोलिक अवस्था, त्यसपछि गएर यहाँको चाहिँ आर्थिक अवस्था, हाम्रो आर्थिक अवस्था कस्तो छ, हामी के यत्रा ठुला संरचनाहरू, यत्रा चाहिँ सङ्घीयता के अरे यो प्रदेशहरू हामी पाल्न सक्छौँ? यत्रा नेता हामीलाई आवश्यक छ? 884 जना सांसद पालेर चाहिँ 100 जनाभन्दा बढी मन्त्री पालेर होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व विशिष्टलाई दुनियाँलाई पालेर बस्न सक्ने नेपालीको अर्थतन्त्र छ? दोस्रो कुरो। तेस्रो कुरो, जुन यो व्यवस्थाले ल्यायो छाडापन, आज हाम्रो जुन मूल्य मान्यता, सभ्यता, संस्कृति, परम्परा के भइरहेछ, एउटा कुरो तपाईँले के बुझ्नुहोस् भनेको देश भनेको एउटा टेरिटोरी मात्रै होइन क्या, त्यो सीमाभित्र मात्रै होइन। देश भनेको त्यहाँभित्र भएको अर्थतन्त्र, त्यहाँको राष्ट्रिय सुरक्षा गर्ने चाहिँ सेना, त्यहाँको चाहिँ प्रहरी, त्यहाँको चाहिँ कर्मचारी, त्यहाँ भएका सभ्यता, मूल्य, मान्यता, भाषा, वेशभूषा, ती सबै कुरा हुन्। आज ती कुराहरूलाई कसरी प्रहार गरिँदैछन्। हिजो यहाँ चाहिँ राजाले किराँतीको धर्म मास्यो, किराँतीको चाहिँ सभ्यता मास्यो भन्ने मान्छेहरू आज किराँती भने अब्राहमको चाहिँ सन्तान हुन्, येशू क्रिस्टका सन्तान हुन् भनेर किताब निकालेर हिँडिरहेछन्। के हो यो?
जस्तो तपाईँहरूले चाहिँ अहिले होइन तपाईँले महेन्द्रको नीति अनुसारको राज संस्था भन्नुभएको छ, त्यो तपाईँको व्यक्तिगत यो व्यक्तिगत विचार हो।
के कस्तो विकास खोजे? एकदम ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो।
तर अहिले जति पनि आन्दोलन भएको छ यसले जनतालाई चाहिँ संवैधानिक राज संस्थाको सपना देखाएर आन्दोलनहरू अगाडि बढिरहेको छ।
होइन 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 होइन, अहिलेका आन्दोलनहरू धेरै मान्छेहरूले नाङ्लो पसल चलाइरहेछन् है।
हजुर
कुरो बुझ्नुभयो नि, कसैलाई 84मा दुई चारवटा सिट बढी चाहिएको छ, कसैलाई मन्त्री खान परेको छ, कसैलाई प्रधानमन्त्री हुन परेको छ। त्यो मनको के अरे घिउको लड्डु मनमा खाछन्, राम्रै छ है।
हजुर,
तर यही व्यवस्थामा रहेर यो देशको र नेपालीको उद्धार हुन्छ भन्ने कुरो म चाहिँ विश्वास गर्दिनँ।
संवैधानिक राज संस्थाले यी सबै रहेका जटिलताहरूलाई
होइन, संवैधानिक राज संस्था आएर के हुन्छ भाइ? यिनै दलहरू हुन्छन्, यिनैले लिडिङ गर्छन्, निर्णय गर्ने सम्बन्ध अधिकार यिनैमा हुन्छन्। भोलि सांसदबाट एउटा कुरो पारित गरिदिन्छन्, त्यो कुरो गरेन राजाले अड्काए भन्छन्, भोलि राजाको विरोधै गर्छन्, जसरी नारा लाग्छन्, नेपाली नेपालीलाई जुदाउँछन्, उचाल्छन्, नेपाली भेडो त्यही हो बुरुक बुरुक भएर उफ्रिहाल्छ।
राजा विरुद्ध नारा लाग्ला।
अनि त्यसै नेपाली नेपाली मर्ने वातावरण बनाउनु त यो देशमा मैले ठ्याक्कै भने नि, एउटा कुरो के थियो भने मान्छेले जुन पञ्चायतकालमा राज संस्थालाई, राज परिवारलाई चाहिँ गाली गर्न पाइँदैन थियो क्या।
हजुर,
अनि गाली किन गर्न पर्यो त? आज राष्ट्रपतिलाई गाली गर्न पाइन्छ?
त्यही व्यवस्थामा पारस शाहले गाडी कुदाउँदै हिँडेर फुटपाथमा भएका व्यक्तिलाई गाडीले किचाएर मार्दा पनि उनी विरुद्ध बोल्न पाइएन भोलि।
तपाईँसँग प्रमाण छ? जे नि बोल्ने, तपाईँसँग प्रमाण छ मालेको? हिजो कैलाश सिरोहियाका छोराले चाहिँ मारे भनेर के अरे यहीँ माइती घरमा मारे भनेर आएनन्। हिजो आज नेताका छोराहरू राजकुमारहरू सुन बोकेर हिँडिरहेको समाचारहरू तपाईँले सुन्नु भएको छैन? हिजो प्रकाश दाहाल कस्ता थिए तपाईँले देख्नु भएन? आज शेरबहादुर देउवाको छोराको त्यो 24 वर्ष केटोको नाममा अर्बौँको सम्पत्ति छ, कहाँबाट आयो तपाईँले देख्नु भएको छैन? यस्ता वाहियात कुरामा जुन भ्रम सिर्जना गर्छ त्यो कुरामा पछि लाग्ने तपाईँहरू जस्तो मान्छे, तपाईँहरूले यो कुरो बुझ्नुपर्छ भाइ। तपाईँहरूले भ्रम बेच्ने होइन, तपाईँ एउटा जिम्मेवार मान्छे हो, तपाईँहरूले भ्रम बेच्नु हुँदैन, तपाईँहरूले यथार्थलाई ल्याइदिने काम गर्नुपर्छ। कुरो बुझ्नुभयो?
भनेपछि त्यो यी सबै आरोपहरू खारेज गर्न चाहनुहुन्छ।
कुनै कुनै सबै घटनामा मैले त्यो सबै हुँदैन भएका कुराहरू पनि केही कुराहरू भए, केही कुराहरू हुँदाखेरि त्यो तिललाई पहाड बनाइयो क्या।
हजुर,
घटना नभएका होइन भए, होइन त्यो दुर्घटना भन्ने कुरो जानेर कसैले पनि गर्दैन होइन।
यो दुर्घटना कसरी पूर्व राजा पूर्व युवराज पारस शाहलाई विदेशबाट ड्रग्स सहित समातेर जेल हालिएको होइन, यसलाई चाहिँ तपाईँले अब मसँग प्रमाण माग्नुहुन्छ, म प्रमाण दिउँ।
तर सुन्नुहोस् है, दुर्घटना भन्ने कुरो जानेर कसैले। अब यस्तो त्यो व्यक्तिगत कुरोमा मैले के खान्छु, मैले रक्सी खान्छु, मैले के खान्छु, त्यो पदमा हुँदाखेरि गरेको कुरो होइन, होइन,
होइन, त्यो व्यक्तिबाट तपाईँ शासित हुन चाहिँ तयार हो?
होइन, एक मिनट, त्यो पदमा भएको बेलाको कुरो होइन। यो तपाईँले बैङ्कको कुरो गर्नुभयो, जुन राजसंस्था गइसकेपछि पारस सरकार चाहिँ बैङ्कमा गएर बसेको बेलामा उनले खाए हो। आज होइन, आजका नेताहरू को छ जाँड नखाने, को छ रक्सी नखाने, को छ गाँजा नखाने? आजका नेताका छोराहरू नवयुवराजहरू को छ नखाने?
हो, तिनीहरूलाई नस्वीकारौँ, पारसलाई नस्वीकारौँ, यो हो मेरो प्रश्न।
होइन होइन होइन, को छ नखाने हो?
हजुर,
त्यो व्यक्तिगत कुरा हो, म व्यक्तिगत कुरोमा जान्न क्या कुरो भन्दा त्यो व्यक्तिगत कुरामा मैले होइन, तर
हो, होइन त्यसमा हो, त्यसभित्र पारसको मेरो प्रश्न, पारसको के अरे प्रकाशमान सिंह विरुद्ध बोल्न पाउनु भएको छ, प्रचण्डको छोरा जुन अहिले देउवा शाहत्व प्राप्त गरिसके तिन विरुद्ध बोल्नु भएको छ, देउवाको छोरा विरुद्ध पनि तपाईँले बोल्न पाउनु भएको छ, पारस शाह विरुद्ध त बोल्न पाइन्न है भनेर तपाईँले उर्दी नै जारी गरिसक्नुभयो नि,
होइन सार्वजनिक पदमा बसेर मैले होइन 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 मैले विरुद्ध बोले होइन क्या, मैले विरुद्ध मैले होइन तपाईँले कुरै बुझ्नु भएन, मैले विरुद्ध होइन, यो शब्दै विरोधभासपूर्ण छ क्या।
खण्डन त गर्नुभयो नि त्यस
शब्द विरुद्ध भनेको त म कसैको एगेन्स्टमा म उसलाई चाहिँ मान्दै मान्दैन, उसको विरुद्ध त्यो मैले भन्नु खोजेँ। त्यो मैले भनेको कुरो के भने गलत कामहरू गरिरहेका छन्, ती गलत कामहरू गर्दाखेरि गर्ने अवस्थामा होइन, हिजो के थियो भने राज परिवारको विरुद्धमा बोल्न पाइँदैन थियो, आज राष्ट्रपतिको विरुद्धमा बोल्न पाइन्छ, राष्ट्रपतिलाई गाली गर्न पाइन्छ, यो संविधानले दिन्छ?
हो। हजुर,
दिन्छ?
आलोचनात्मक चेत राख्न पाइन्छ।
अनि आलोचना त त्यो बेला पनि गर्न पाइन्थ्यो नि। आलोचना नगरे भए यिनीहरूले ज्ञाने चोर देश चोर भनेर कसरी हिँडे? हिजो पञ्चायतकालमा चाहिँ भूमिगत आन्दोलन चलाउने यिनै होइन, यही भित्ता भित्तामा तपाईँको 46 सालमा आन्दोलन कहाँ काठमाडौँमा भयो होइन, क्या दिल्लीमा भयो?
त्यो बेलामा नि त जेल हालिन्थ्यो, जिउरोमा करेन्ट लगाइन्थ्यो।
जेल आज हालेनन्, आज हालेन। दुर्गा प्रसाईले किन जेल हाले त? हिजो छतबाट पुलिस ल्याएर गोली हान्ने अनि लिएर दुर्गा प्रसाईले लिएर गर्थ्यो नि, आज हालेनन्। तपाईँले हामीले कसो भने यो विषयमा हामीले चाहिँ गर्दाखेरि तत्कालीन त्यो बेलाको घटना र आज भइरहेको घटनामा तुलना गर्नुहोस् न। हिजो यिनले राजालाई निरङ्कुश छ भनेर आरोप लगाउँथे, के आजका नेताहरू आज केपी ओली प्रधानमन्त्री भइरहेको अवस्थामा उनलाई कसैले प्रतिकूल हुने गरी केही कुरो गरे भने ती मान्छेलाई छोड्छन्?
हजुर हजुर,
छोड्छन्? अब सुन्नुहोस्, अब होइन, अब सुन्नुहोस्, अब होइन सुन्नुहोस्, तपाईँलाई एउटा कुरो भनिदिन्छु म।
यिनीहरूको विकल्प खोजाउन भने हो क्या मेरो मात्रै यति प्रश्न।
अब आज रामचन्द्र पौडेल भन्ने मान्छे चाहिँ राष्ट्रपति भए हो, त्यहाँ सांसदले, अघिल्लो सांसदले एउटा चाहिँ नागरिकता विधेयक पारित गरेर पठायो सांसदले हो।
हजुर हजुर हजुर, नागरिकता विधि। हजुर,
अब त्यो सांसद भङ्ग भइसक्यो, त्यो सांसद गएर अर्को नयाँ सांसद आइसक्यो।
तत्कालीन अवस्थामा
विद्यादेवी भण्डारीले थन्काएर राखेको चाहिँ त्यो नागरिकता विधेयकमा अनि पछि नाम मेटेर राष्ट्रपति रामचन्द्र पौडेल भनेर लेखेर पठाए भने त्यो कति ठुलो चाहिँ राष्ट्रघात थियो। त्यो शाह वंशबाट कहीँ भएको पाउनुहुन्छ के? सुन्नुहोस्, अब सुन्नु, होइन सुन्नु होइन सुन्नु, आरबका कुरा छोडिदिनुहोस् क्या, होइन आरबका कुरा छोडिदिनुहोस् क्या।
आरोप त फेरि गैँडाको खाग बेच्ने होइन, मूर्तिहरू बेच्ने समस्या छ नि, त्यही अहिलेकै तपाईँले राजा भनिरहनु
त्यो आरबका आरोपको कुरो त आरोप त यिनले के के आरोप लाए नि, अनि किन जेल नहाले त? राजा यहीँ छ नि त, देश छोडेर गएनन्, भागेनन्। गल्ती सुन, गल्ती भए भए गल्ती।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेरो सरकार ढालियो नत्र मलाई पूर्ण 5 वर्ष कार्यकाल चलाउन दिएको भए मैले जेल पनि हाल्थेँ भन्नुभयो।
अनि यत्रो वर्षसम्म चाहिँ कसको बाउको चाहिँ के जाति हेरेर बस्या त? यत्रो वर्ष भनेर सुन्नुहोस्, ए यस्ता स्थिर अस्थिर सुन्नुहोस्, छोडिदिनुहोस् त्यस्ता कुरो, यो भाइ यस्तो कुरो छोडिदिनुहोस्, स्थिर अस्थिरका कुरा छोडिदिनुहोस्।
स्थिर सरकार दिएन अरे नि त
यो व्यवस्थामा कहिले पनि थिर संस्कार हुँदैन, कहिले पनि हुँदैन।
यो समानुपातिक निर्वाचन प्रणालीमा
अब सुन्नुहोस्, अब यहाँ के छ भने यिनले त्यो पसल, यिनको नाङ्लो पसल चलाउने चाहिँ व्यापार चलाउने ठाउँै त्यो राजा बनाएका छन् क्या अहिले। यदि ती राजा हुँदैन थियो भने यिनलाई जनताले लखेट्थे भाइ, यति कुरो बुझ्नुहोस्।
अहिलेका राजनीतिक दलहरू
आज राजा थिएनन् भने जनताले यिनलाई आगो लगाइसक्थे। यिनले होइन मैले बङ्गलादेश श्रीलङ्का मैले जानिनँ, म त्यतातिर गइनँ, नेपालै बनाउँथे नेपालीले।
बङ्गलादेश श्रीलङ्काको अवस्था हुने भन्ने हो।
यिनले स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु भने, तर नेपालीले नेपाललाई नेपालै बनाउँथे क्या। यस्ता जुन भाडाका अपराधी विदेशीले चाहिँ परिचालन गरेका अपराधीहरूलाई नेपालीले लखेट्थे। यिनका मुकुन्डो धेरै उत्रिसकेका छ, अझै केही छद्मवेशीहरू बाँकी छन्, तिनका पनि मुकुन्डो उत्रिनेवाला छ, छिट्टै उत्रिन्छ।
यही विषयमा मैले तरोताजा विषयमा लिएर गएँ तपाईँले।
किनभने होइन
अहिले भिजिट भिजा प्रकरणमा गृहमन्त्री विरुद्ध संसद छानबिन समिति, उच्च स्तरीय छानबिन समिति गठन भएको छ। त्यो छानबिन समितिका संयोजक गृहमन्त्रीकै मर्निङ वाक पार्टनर रहेको भनेर रासोपले भनेछ। यसलाई चाहिँ मूल्य विश्लेषण चाहिँ कसरी गर्नुभएको छ?
यस्तो होइन, मर्निङ वाक पार्टनर पनि हो। अब जुन मान्छे पदमा बसिरहेछ होइन, जुन होइन गृहमन्त्री भनेर बसिरहेछन्, अब उनको मातहतमा चल्ने निकायका कर्मचारीले, सुन्नुहोस् है, उनको मातहतमा चल्ने चाहिँ कर्मचारीले, अब त्यो पनि यो देशको कर्मचारी कस्तो भने दलीय भागभन्डामा नियुक्ति गरिन्छ यो संवैधानिक निकायहरूमा, अदालतदेखि लिएर यो अख्तियार सबैतिर।
गृहमन्त्री ओहदामै बसेर। हजुर हजुर
अनि त्यो कर्मचारीले कारवाही गर्ला भनेर म चाहिँ विश्वास गर्दिनँ। त्यो जारो टार्ने कुरो हो है, त्यो पानीमाथिको ओभानो बन्ने कुरो हो।
हजुर,
जस्तो तपाईँलाई म एउटा घटना भनिदिन्छु, होइन सुन्नुहोस्, तपाईँलाई एउटा म घटना भनिदिन्छु क्या, यसो उदाहरणको लागि।
जस्तो प्रकरण नै। हजुर
रबि_लामिछाने भन्ने मान्छे एकचोटि गृहमन्त्री भए, उनलाई सहकारी ठगीको आरोप लाग्यो।
हजुर,
सहकारी ठगीको आरोप लागेपछि प्रहरीको आइजिपीलाई नै बोलाएर प्रहरीको आइजिपीले नै उहाँको विषयमा चाहिँ छानबिन गर्न नपर्ने भनेर चाहिँ
महाधिवक्तालाई पनि, महाधिवक्ताले पनि भनेको
बोले होइन, छानबिनै गर्न नपर्ने भनेर बोल्दै। अब तिनै प्रहरीका आइजिपीले पछि त्यही मान्छेलाई समात्न लाए। यो देश कसरी चलेछ भन्ने कुरो बुझ्नुहोस् क्या।
ओहदामा रहँदा र ओहदाबाट बाहिर हुँदाखेरिको अवस्था चित्रित गर्छ यसले।
र न त्यति फरक हुन्छ हो। त्यसकारण यो दलीय सिन्डिकेटमा चलेको देश हो।
होइन। यहाँ आज सत्तामा हुने शक्तिमा हुनेले जे पनि गरेका छन्, लुटेका छन्, तपाईँको टनका टन सुनेको छ।
जस्तै यो भिजिट भिसा प्रकरण बाहिर सञ्चार माध्यममा आइसके पश्चात पनि छानबिनको कुरा उठिराख्दाखेरि पनि हिजो र आज पनि अहिलेको अवस्थामा पनि मान्छेहरू त्यही सेटिङ अन्तर्गत नै गइरहेकोलाई चाहिँ कसरी
ए बाबा तपाईँ भिजिट सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो सेटिङ अन्तर्गत गए पनि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम मुछे पनि त्यहाँ सेटिङ सबैलाई हुन्छ। यो दलका शीर्ष नेताहरू सबैले खा हुन्छन्, यो दलीय सिन्डिकेट चलाएको कारणै त्यही हो होइन। र त्यो सबैले खाँदाखेरि भोलि कुरो खोलिँदाखेरि सबैजना निस्किँदै आउँछन्। योभन्दा अगाडिका गृहमन्त्रीहरूले पनि त्यसरी खाथे होइन।
त्यो प्रमुख प्रतिपक्ष भएर माओवादीको मौनतालाई चाहिँ यसरी चाहिँ मूल्याङ्कन गर्न सकिन्छ?
होइन सुन्नुहोस्, यो होइन यो नआइकन त किन यसरी गर्दा बुरुक बुरुक उफ्रिहाल्थ्यो नि, यो सबैले खाछन् होइन। अब त्यसमा यिनले छानबिन गर्लान्, कारवाही गर्लान् भन्दाखेरि यी दलहरू सबै एकै हुन् क्या, यिनीहरू फरक ब्यानर र फरक झन्डा बोकेका एकै मिसनमा चाहिँ परिचालित झुन्डहरू हुन् होइन। तिनमा मैले चाहिँ केही पनि फरक देख्दिनँ होइन। यदि यो व्यवस्थामा यिनमा नैतिकता, इमान्दारिता, सत्यता थियो भने त भोलि आरोप लागेपछि ल म यसरी जनताको कर खाएर बसेको छु, जनताको सेवा सुविधाबाट लिएर मैले बसेको छु, मैले राजीनामा दिनुपर्छ भनेर त्यो रमेश लेखक भन्ने मान्छेको बुद्धि हुनुपर्छ कि पर्दैन? त्यो होइन होइन, उसले भात खाने भए, अब घाँस खानेले त के गर्छ म जान्दिनँ, उसले भात खाने भए त्यति हुनुपर्छ पर्दैन?
हिजो उनले
र अर्को कुरो, हिजो अफ्ताब आलम भन्ने मान्छेले चाहिँ इँटा भट्टामा राखेर मान्छे चाहिँ जिउँदै जलाएको मान्छेलाई म अफ्ताब आलमलाई छुटाउँछु भनेर भन्ने शेरबहादुर देउवाले अनि रमेश लेखकलाई कारवाही गराउँछन्। यस्तो दलीय सिन्डिकेट होइन नि, यस्तो दलीय सिन्डिकेट लादेर चलेको देश हो यो, यो गुन्डागर्दीले चलाएको देश हो।
र आज छुटेकै अवस्था पनि छ।
कुरो बुझ्नुभयो?
जिउँदै मानिसलाई चाहिँ
आवरणमा यिनले पार्टी देखाए तर यिनको काम गुन्डागर्दी गर्ने हो, लुट्ने। यस्ता कयौँ उदाहरण छन् होइन। बालोटार जग्गा जस्तो त्यही डाबरकै जग्गा अहिले सुन्नु भएन, माधव कुमार नेपालको चाहिँ वकालत गर्नलाई 120 जना 150 जना चाहिँ वकिलहरू लाइन लगाएर गए।
पतञ्जलि पक्षमा 150 यो
यदि त्यही कुरो एउटा सामान्य मान्छेको हुँदाखेरि किन लाइन लाग्दैनन् वकिलहरू? आज तपाईँको यहाँ पत्रकारको भेषमा, बुद्धिजीवीको भेषमा, तपाईँको न्यायाधीशको भेषमा, वकिलको भेषमा, नेताका भेषमा, एनजिओको भेषमा, धर्मगुरुका भेषमा सब छद्मवेशीहरूको चाहिँ बिगबिगी छ यो देशमा। नेपालको यहाँको अस्तित्व सघाउन लागि परेका छन्,
भनेको सम्पूर्ण संरचनाहरू चाहिँ कब्जामा गइसकेका छ,
गइसकेका छ।
न्यायालय, प्रहरी, ब्युरोक्रेसी।
ए बाबा, यो दलीय सिन्डिकेटभन्दा बाहिर छैन क्या। यो यहाँको न्यायालयले अहिलेका दलका शीर्ष नेताहरूलाई कारवाही गर्न सक्छ।
यसको विकल्प राजसंस्था बाहेक अरू के देख्नुहुन्छ?
एउटा सुन्नुहोस्, अर्को कुरो, यो यहाँको प्रहरी प्रशासनले अहिलेका चाहिँ दलका नेताहरूलाई पक्राउ गर्ने हैसियत राख्छ। र अर्को कुरो होइन,
त्यो त राख्यो नि, पूर्व गृहमन्त्रीलाई अहिले हिरासतमा छन्, पूर्व त्योभन्दा पञ्चायतकालीन गृहमन्त्रीलाई पनि समात्यो केही समय अगाडि।
होइन त्यो व्यवस्था विरुद्धको बोल्दाखेरि गरेका कुरा हो त्यो होइन। तपाईँले अहिलेका गृहमन्त्री भन्ने रबि_लामिछानेको कुरो गरेर खोज्नु भयो होला। अब मलाई चाहिँ होइन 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 मलाई चाहिँ के लाग्छ, ए यो चोखाउने नीति हो क्या, चोखाउने नीति हो।
अहिले पूर्व प्रधानमन्त्री पनि अहिले बयानमा छैनन्। सत्ता कसँग अहिले प्रधानमन्त्री सत्तामा होलान्
कैलाश सिरोहीलाई समातेन रबि_लामिछानेले, के के नै गरी भनेर समातेन, आखिर सबै मिलाएर चोखाएर उसलाई चाहिँ सुनपानी छर्केर अब मुद्दा नचल्ने बनाएर छुट्टा होइन। यो चोखाउने रणनीति हो
भनेपछि भोलिका दिनमा माधव नेपाल फस्न सक्छन् यही प्रकरणमा, अहिले नै यसलाई चाहिँ चोख्यौँ भने।
होइन। माधव नेपाल चाहिँ फस्न सक्छन्, किन फस्न सक्छन् भने अहिले यिनीहरू बिच आफै आफैमा पनि विश्वासको खडेरी बढ्दै गएको छ। यिनले किन यो आफ्नो सिन्डिकेट चलाएर बस्दाखेरि यिनले एकले अर्कालाई विश्वास गर्दैनन्। हिजो एकै ठाउँमा लपक्क भएर आएका माधव कुमार र केपी ओली आज शत्रु जस्ता भएको छन्। हिजो सँगै हिँडेका प्रचण्ड र केपी ओली शत्रु जस्ता हुन्छन्। यिनीहरू आवश्यकता परे आफ्नो आवश्यकता परे मिल्छन् होइन, विदेशीले मिलाइदिए मिल्छन् होइन भने यिनले चाहिँ आफ्नो जुन दलीय सिन्डिकेट छ नि, आफ्नो आसेपासे आफ्नो पार्टीको भन्दा अरूलाई गैर नेपाली सम्झिन्छन् क्या।
हजुर
तिनीलाई दबाउन पर्छ, तिनलाई चाहिँ फसाउन पर्छ। यिनको सोचाइ नै, मैले भने यिनको चरित्रै त्यही हो कि होइन। त्यस कारणले यिनमा अविश्वासको खडेरी छ। जस्तो यही कुरालाई कसले पुष्टि गर्छ भने 15 गते त्यहाँ एउटा कार्यक्रम थियो तिनकुनेमा, भृकुटी मण्डपमा एउटा कार्यक्रम थियो। त्यो भृकुटी मण्डपको कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्डले के कुरो बोल्नुभयो भने अब केपी ओलीले गणतन्त्रवादी भएको प्रमाणित गर्नुपर्छ भने क्या त, भने केपी ओली गणतन्त्रवादी होइन राजावादी हो भने क्या त, भने यिनीहरूमा विश्वासको खडेरी छ। जबसम्म यिनीहरू खान पाउँछन्, लुट्न पाउँछन्, चुस्न पाउँछन्, यिनीहरू मिल्छन् होइन। तर जुन दिन यिनका त्यो भत्किन्छ नि,
हजुर
अप्ठ्यारा पर्छन् नि, अनि त्यसपछि भत्किन्छ। जस्तो तपाईँको यही सरकार बन्दाखेरि पनि आर्जु राणालाई चाहिँ पक्राउ गर्ने जस्तो परिस्थिति बनिसकेपछि त्यो सरकार ढल्यो, अर्को सरकार बन्यो। हो, यो दलीय सिन्डिकेटमा कुनै पनि हालतमा, यो दलीय सिन्डिकेटमा चाहिँ कुनै पनि हालतमा यो देशको भलो हुँदैन। तर मैले चाहिँ मेरो व्यक्तिगत विचार चाहिँ म के भन्छु भने यो देशमा निर्दलीय प्रजातन्त्र, सुन्नुहोस्, अब सुन्नुहोस् मेरो कुरो, निर्दलीय प्रजातन्त्र, दल बिना पनि प्रजातन्त्र हुन्छ।
जस्तो
ए बाबा, चुनाव लड्न पर्यो, एउटा क्षेत्रबाट एउटा राम्रो मान्छे उठ न, नेपाली उठ्ने त बाहिरको मान्छे आउँदैन होला, त्यो राम्रो मान्छेले त सबै जनताले चाहिँ सपोर्ट गर्ला नि त। आज त दलका गुन्डा लाउने, पुलिस लाउने, दुनियाँ लाएर गरे नि यो दलीय सिन्डिकेट चलाएर होइन, कहिले चाहिँ मतपत्र चपाउने, कहिले च्यात्ने, कहिले बुथ लुट्ने, यिनले त जे नि गर्छन्। यिनको चरित्रै त्यही हो कि, यिनको मानसिकतै आपराधिक मानसिकता हो होइन। हो त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु, एउटा राष्ट्रिय एकताको लागि र यो देशको धर्म संस्कृतिको संरक्षणको लागि राष्ट्रिय सबैलाई एउटै छातामा अटाउने, राजा सबैको साझा भने जस्तो तरिकाले राज संस्था होइन, र अरू सबै कुरो गर्ने चाहिँ तरिकाले सांसदले नै गर्ने, र त्यो सांसद पनि कस्ता मान्छे आउने भने स्वतन्त्र, कुनै पनि पार्टीमा कुनै पनि पार्टीका ब्यानरमा प्रयोग नभएका मान्छे, स्वतन्त्र मान्छे नि छ नि त, राम्रा मान्छे।
हजुर हजुर जस्तो
तर अनि जुन स्थानीय तह छ त्यो स्थानीय तह त विशुद्ध स्वतन्त्र हुनुपर्छ। स्थानीय तहमा कुनै दलको पकडै हुनु हुँदैन, त्यो त डेलिभरी दिने ठाउँ हो नि त।
तपाईँले स्थानीय तहको कुरा गरिराख्दाखेरि स्वतन्त्रता हुनुपर्छ भन्नुभएको छ। स्वतन्त्र तवरमा निर्वाचित भएका काठमाडौँ महानगरपालिकाका मेयर र धरानका उपमहानगरपालिका धरानका मेयर हर्क साम्पाङ र बालेन शाहले यो इतिहासमै पहिलोचोटि समयमा उपमहानगरपालिकाले र महानगरपालिकाले बजेट ल्याउन सकेन। यसलाई चाहिँ कसरी बुझाइ?
यस्तो हो क्या, मैले कति भन्ने, यो दलीय सिन्डिकेटमा चलेको देश हो। यहाँ आफ्नो पार्टीको भन्दा अरूलाई जे पनि गर्छन्। जस्तो प्रकाशमान सिंहले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई त्यो प्रकाशमान सिंहको चाहिँ मातहतबाट धेरै बजेट गयो, त्यो कस्तो कामको लागि होइन होइन होइन, त्यो कस्तो काममा गयो बजेट भने काहीँ गणेशमानको चाहिँ स्मृति बनाउने रे, काहीँ बाउको स्मृति बनाउने, काहीँ आमाको स्मृति बनाउने, काहीँ प्रतिष्ठान चलाउने, काहीँ के गर्ने, त्यसले के दिन्छ?
आफ्नै आफ्नै पार्टीबाट पनि विरोध भइरहेको अवस्था छ।
त्यसले आउटपुट दिन्छ केही? जनताले गिटी कुटेर बसेको मान्छेले आज चाहिँ अरबको खाडीमा चाहिँ बेल्चा हानेर पठाएको मान्छेले पैसा, त्यो पैसा अनि यिनले बाउ आमाको शालिग बनाउने, यिनले प्रतिष्ठान चलाउने, यिनले कार्यकर्ता पाल्ने, यिनले गुन्डा पाल्ने, कति सहने के,
रेमिटान्स युवा सङ्घको आफ्नै युवा जत्थाको भवन बनाउने।
कति छ कति थियो, त्यो काहीँ तरुण दलको भवन बनाउने, काहीँ के को भवन बनाउने, म सक्दिनँ कि भनेर साध्य लाग्दैन है। किनको त्यो कस्तो भइसक्यो नि, यिनको कुरो गर्दाखेरि नै मुख खुल्ला गर्न पर्ने अवस्था भइसक्यो क्या। यिनी त्यति गए गुज्रेका, त्यति घृणित।
अहिले राजनीतिक परिदृश्य यस्तो छ, प्रधानमन्त्री जहाँ जानु उहाँको विरुद्ध नाराहरू लाग्छ, विशिष्ट नेताहरूको विरुद्ध नारा लाग्छ। यो सबैले चाहिँ 84को चुनावी नतिजा चाहिँ के आकलन गर्नुहुन्छ यो सबैको मूल्याङ्कन गर्दा?
होइन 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 अहिले परिस्थिति होइन होइन अहिलेको परिस्थिति के हो भने यो केपी ओली विरुद्धको रिस होइन क्या, प्रचण्ड विरुद्धको रिस होइन क्या, शेरबहादुर विरुद्धको रिस होइन क्या, यो व्यवस्था विरुद्धको रिस हो।
हजुर,
यो व्यवस्था लुट्न ल्याएका र यो व्यवस्थामा नायकीय लिडिङ गरेर बसेका, नेतृत्व गरेर बसेका हुनाले केपी ओली विरुद्ध बढी चाहिँ अलिकति जनताहरू आक्रोशित देखिन्छन्, त्यो हो। तर अहिले अहिलेकै ठाउँमा, अहिले यही ठाउँमा चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने सबैभन्दा बढी गाली खाने व्यक्ति शेरबहादुर हुन्छन्, पुष्पकमल भयो भने सबैभन्दा बढी चाहिँ गाली खाने व्यक्ति पुष्पकमल हुन्छन्।
तर नेतृत्व
यो किनभने जनता, मैले पहिले भने यो जनता यो व्यवस्थाबाट आजित भइसकेका छन्, जनता यो व्यवस्थाको पक्षमा छैनन्। त्यही पार्टीका झुन्डमुन्डमा लाएर त्यहाँबाट केही फाइदा लिएका मान्छेहरू होलान् होइन, तर स्वतन्त्र तरिकाले पनि होइन सबै पार्टी गर्दाखेरि त्योभन्दा फाल्टु मान्छे नेपाली होइन, तिनको भावना बुझ्नु पर्दैन।
फेरि तपाईँले चाहिँ
तिनको अनि यो कुरो तपाईँले भन्नु खोज्दा 84को चुनावमा के होला, यो केपी ओलीलाई गाली गरेपछि अर्कोलाई आउला भन्ने, मलाई के लाग्छ भने 84को चुनावै हुँदैन, हुँदैन।
किन किन कारण
84सम्म केही न केही उथुल पुथुल हुन्छ। अब यो व्यवस्था सङ्कटमा व्यवस्था त सङ्कटमा परिसकेको छ, यसको त त्यो जग दुर्गा प्रसाई एक्लैले हल्लाइदिइसकेका छन् होइन।
व्यवस्था नै सङ्कटमा पर्ने,
र अहिले
फेरि त्यो दुर्गा प्रसाईलाई लगेर हिरासतमै राखिसके नि।
विचारलाई हिरासतमा राख्न सकिन्छ भाइ? तपाईँले एउटा मान्छेलाई त्यहाँ लगेर विचार थुन्नु होला, भौतिक शरीरलाई थुन्नु होला, उसको विचारलाई थुन्न सक्नुहुन्छ?
नेतृत्वकर्ता त चाहिएला नि फेरि तपाईँहरूलाई, नेतृत्व त चाहिएला नि त फेरि।
नेतृत्व एउटा अनुहार चाहिएला, नेतृत्व त्यहीँ बस्ने नेतृत्व भइहाल्छ नि, नेतृत्व त्यहाँ बस्ने नेतृत्व भइहाल्यो नि। विचारलाई थुन्न सकिन्छ? नेपाली जनताको भित्र आगो बलिसकेको छ, अब यो देशमा राजा चाहिन्छ भनेर जनता अब चाहिँ त्यो जुन विस्फोट हुन मात्रै बाँकी छ, त्यो विचारलाई थुन्न सकिन्छ?
कहिलेसम्म राजसंस्था पुनर्स्थापना हुने आकलन गर्नुहुन्छ तपाईँले?
होइन, मैले मिति ठ्याक्कै तोक्न सकिनँ है।
84 अगावै त
84 अगावै हुन्छ, मैले त्यही भएर 84मा चुनाव हुँदैन होला भन्ने मेरो बुझाइ हो, हुँदैन।
भनेपछि यसको विकल्प राजसंस्था बाहेक अन्य छैन।
विकल्प राज संस्था बाहेक अन्य छैन भन्ने कुरोमा मैले कहाँनिर चाहिँ भने यो देशको राष्ट्रिय एकता कायम गराउनको लागि विकल्प राज संस्थाभन्दा अर्को छैन। यो देशको मूल्य, मान्यता, सभ्यता, धर्म, संस्कृति, परम्परा जोगाउनको लागि राज संस्थाभन्दा अर्को विकल्प छैन। यो देशको अर्थतन्त्रलाई पुनः ट्र्याकमा लानको लागि राज संस्थाभन्दा अर्को विकल्प छैन। यो देशमा विभिन्न आवरणमा धर्मको नाममा, दलको नाममा, वर्गको नाममा, क्षेत्रको नाममा, लिङ्गको नाममा, विभिन्न नाममा छरिएर बसेका नेपालीलाई एक ठाउँमा ल्याउनको लागि राज संस्थाभन्दा अर्को विकल्प छैन।
हजुर,
किन आज राष्ट्रपति काङ्ग्रेसका छन्, भोलि एमालेको होला, पर्सि माओवादीको होला, सबै नेपालीको त हुँदैन।
यसले तपाईँहरूलाई टेवा पुगेको चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः राजनीतिमा फर्किनुलाई पनि तपाईँहरूलाई टेवा पुग्या हो।
होइन, मैले त्यो टेवा पुगेको मान्दै मान्दिनँ, होइन, टेवा पुगेर नपुगेको मैले मान्दिनँ। यो जनताको बलमा हुने कुरो हो है। र अर्को कुरो के भने यो नेपालको राज संस्थाको मुद्दा भने भूराजनीतिक मुद्दा बनिसक्यो क्या। किनभने अहिले हाम्रा दुईटा छिमेकी राष्ट्रहरू विश्वमा उदयमान शक्ति राष्ट्रहरूमा गनिँदैछन् है। ती राष्ट्रहरूमा पनि यो डिप स्टेट भन्ने हुन्छ एउटा, डिप स्टेटले खेल्छ जहाँ पनि। नेपालमा त डिप स्टेटको बिगबिगी नै छ, डिप स्टेटले नै देश चलाएको छ, आइएनजिओले देश चलाएको छ होइन। त्यो डिप स्टेटलाई चाहिँ कन्ट्रोल गर्नको लागि नेपालमा एउटा थायी शक्ति चाहिन्छ। अब आज 2 वर्ष केपी ओली प्रधानमन्त्री होलान्, 2 वर्ष शेरबहादुर प्रधानमन्त्री होलान्, 2 वर्ष पुष्पकमल प्रधानमन्त्री होलान् होइन, अथवा 2 वर्ष अर्को कोही बहादुर होलान्। त्यहाँ त के भए, कोही पूर्वका, कोही पश्चिमका, कोही दक्षिणका काम गर्ने खेताला मात्रै भए क्या होइन। त्यस कारणले गर्दाखेरि यो देशलाई स्थायित्व कायम राखेर यो देशमा स्थायित्व हुनु, यो देश शान्ति हुनु, यो देश प्रगतिको बाटोमा जानु होइन, यो देश चाहिँ एकदम शान्त रूपमा विकसित हुँदै जानु भनेको त यो दुईटा छिमेकीको लागि पनि फाइदाको कुरो हो क्या।
एकदमै।
त्यस कारणले अहिले यो राजनीतिक मुद्दा बनिसकेको छ। हिजो इन्डो पश्चिमाको चाहिँ बुइमा चढाएर इन्डो पश्चिमाले चाहिँ भुँडी बगाएर ल्याएको यो गणतन्त्र अब जुन इन्डो पश्चिमा शक्ति चाहिँ सङ्कटमा पर्दै जाँदाखेरि यो आफैमा कमजोर बनिसकेको छ। यो कुरो नेताहरूले पनि बुझिसकेका छन्। यिनीहरू अब शीर्ष नेताहरू अब उही हाम्रो जीवधनको चाहिँ सुरक्षा गरिपाउँ प्रभु, अब हामी चढाउँछौँ, बिन्ती गर्छौँ भन्ने पुगिसकेका छन्। उही बोल्न नसकेका मात्रै हो। किन बोले यिनकै कार्यकर्ताले मार्छन् क्या, उसलाई फाइदा भइरहेछ नि त, खान पाइरहेछ होइन, गर्न पाइरहेछ, ठाउँ ठाउँमा बसेर लुट्न पाइरहेछ, ठाउँ ठाउँमा बसेर चलाइरहेछ। हो त्यस्ता मान्छेहरूले चाहिँ भड्किन्छन् भनेर मात्रै यी नेताहरू बोल्न नसकेका हुन्। मलाई जहाँसम्म लाग्छ यी शीर्ष नेताहरू नै अब देश हामीले चलाउन सक्दैनौँ, राजालाई बुझाउन पर्छ भन्ने कुरामा उहाँहरू आफै भित्री आत्मादेखि कन्भिन्स भइसक्नु भएको छ, तर त्यो भन्न नसकेका हुन्।
पहिला शेरबहादुर देउवाले बुझाए।
तर एउटा कुरो के हुन्छ भने मान्छेले अरूलाई जतिसुकै ढाँट्ला आत्मा ढाँट्न सक्दैन। उहाँहरूको आत्मामा यो कुरो बसिसकेको छ।
हस्, समय संवादलाई धन्यवाद।
धन्यवाद।